नेपाल परिवार दलका अध्यक्ष एवं सांसद एकनाथ ढकालले नेपाली कंग्रेस र नेकपा एमाले सहितको सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि दरिलो सम्बन्ध विस्तार गर्न सक्ने विश्वास व्यक्त गर्नुभएको छ। पूर्व शान्ति तथा पुनर्निर्माण मन्त्री समेत रहनुभएका परिवार दलका अध्यक्ष एवं सांसद एकनाथ ढकालले राजनैतिक स्थायित्व र अन्तर्राष्ट्रिय छवि प्रभावकारी बनाउन केपी ओली नेतृत्वको सरकार सफल हुने दावी गर्नुभएको छ। उहाँले राष्ट्रिय सहमतिको रूपमा बनेको वर्तमान सरकारले पनि देशका लागि गर्न नसके कसैले गर्न नसक्ने उल्लेख गर्नुभएको छ।
अब यो राष्ट्रिय सहमतिको सरकार नटिके नेपालमा कुनै पनि सरकार टिक्दैन। मैले भने नि, यो विभिन्न अभ्यासहरूको एउटा अन्तिम अभ्यास हो, यसलाई टिकाउनुपर्छ, ठिक छ। र जुन मूलभूत रूपमा काङ्ग्रेस एमाले बीच जुन किसिमको एउटा समझदारी भएको छ, त्यो समझदारी अनुसार नै अब 84सम्म नेपालको राजनीति चाहिँ अगाडि बढ्छ भन्ने कुरा म प्रष्ट बनाउन चाहन्छु।
संविधान सभा सदस्य भएर वर्तमान संविधान निर्माणमा पनि भूमिका निर्वाह गर्नुभएका परिवार दलका अध्यक्ष एवं सांसद एकनाथ ढकालले शान्ति प्रक्रिया, संविधान संशोधन, शान्ति समृद्धिका लागि वर्तमान सरकारले माओवादीलाई पनि साथमा लिएर नयाँ ढोका खोल्ने बताउनु भएको छ।
उहाँहरू चाहिँ एउटा मिलेर अगाडि बढ्नुको चाहिँ विकल्प के भन्दाखेरिमा हाम्रो अगाडि छैन। त्यसको सुरुवात अब अहिले चाहिँ नि काङ्ग्रेस र एमाले मिलेर चाहिँ नि भएको हो। त्यसले मलाई लाग्छ केही समय हामीले कुर्नुपर्छ। एकीकृत नेकपा माओवादी पनि यो सहमतिमा मिसिएर अगाडि बढ्नुको अर्को विकल्प छ जस्तो मलाई लाग्दैन।
शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि सबैको सहमति आवश्यक भएको दलहरूले गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता देखिएको छ।